नमस्ते, म मोडल कृष्ण थापा। तपाईँ हेर्दै हुनुहुन्छ अहिले न्युज अभियान टेलिभिजन।
दर्शकवृन्द नमस्कार। यति बेला ब्रेकिङ समाचार लिएर उपस्थित भएको छु। गौचन हत्याको जिम्मा मनोज पुन मगर समूहले लिएको खबर लिएर दर्शक सामु उपस्थित भएको छु। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्याको जिम्मा गुण्डा नाइके मनोज पुन मगर समूहले लिएको खबर प्राप्त भएको छ। काठमाडौँका एक प्रहरी अधिकृतलाई अननोन नम्बरबाट फोन गर्दै घटनाको जिम्मा सो समूहले लिएको प्रहरी स्रोतले जनाएको छ। फोन गर्ने व्यक्ति सो समूहको सदस्य भएको बताएको प्रहरीको दाबी छ। मनोज पुन समूहले गएको वर्ष युवा सङ्घ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीमाथि गोली हानी हत्या गरेको थियो। यसैबीच नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको हत्या लगत्तै 3 जनालाई पेस्तोलसहित पक्राउ गरिएको जानकारी दिएका छन्। शङ्कास्पद 3 जना पेस्तोलसहित पक्राउ परिसकेको भन्दै मन्त्री जनार्दन शर्माले बताए। पक्राउ पर्नेमा काभ्रेको रोसी गाउँपालिकाका छिरिङ तामाङ, दिलीप लामा, सञ्जय तामाङ रहेका छन्। उनीहरू गौचन हत्या प्रकरणमा संलग्न भएको भने पुष्टि भएको छैन। यो समाचार हामीले न्युजअभियान.कमबाट लिएका हौँ। अन्य विस्तृत समाचारहरू हेर्नका लागि तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।